नमस्कार दर्शकवृन्द, हामीलाई हेरेर माया र सद्भाव बाँड्नुहुने सबैप्रति हार्दिक नमन अनि स्वागत गर्दछु। म हुँ कार्यक्रम प्रस्तोता सुवर्ण हमाल। सुखका पलहरू हुन् या दुःखका पल, ती हरेक प्रहरमा साथी बन्न सक्छ गीत र सङ्गीत। त्यसैले त हामी नियमित रूपमा यसरी नै सद्भाव बाँड्ने गर्दछौँ गीत सङ्गीतका माध्यमबाट। आजको कार्यक्रमको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ आफ्नो जीवनको कर्ममा सधैँभरि राष्ट्रका, देशका माटोका आवाजहरू बुलन्द गर्दै आउनुभएका गायक सङ्गीतकार जे पापी। आज उहाँसँग हामी नेपाली गीत सङ्गीतको बारेमा र उहाँको व्यक्तिगत जीवनका बारेमा विशेष चर्चा गर्नेछौँ। नेपाल टेलिभिजन सँगै रहनुहोला। प्रदेश नम्बर 3 को सिन्धुली जिल्ला साबिक डाँडी गुराँसेमा पिता शिवप्रसाद दाहाल र माता सुभद्रा देवी दाहालको 5 सन्तान मध्येका दोस्रो सन्तान झण्डशेखर दाहालको जन्म विक्रमसम्म 2020 सालमा भएको थियो। बाल्यकालदेखि नै गीत गुनगुनाउन थाल्नुभएका झण्डशेखर दाहाल त्यो कलिलो उमेरमा आफ्नो अभिभावकभन्दा टाढा रहनु पर्यो। घरभित्र होस् या छरछिमेकमा हाम्रो समाजमा प्रचलन नै हुन्छ, माया गरेर होस् या स्वभाव अनुसार वास्तविक नामभन्दा उपनामले बोलाउने। त्यसैले त बाल्य अवस्थामा चकचके स्वभावले गर्दा घरमा दुःख दिन थालेपछि आमाले पापी भनेर गाली गर्नुभएछ। समयक्रमले आफ्नो नामको पछाडि पापी जोडेर जे पापी उपनाम लेख्न थाल्नुभयो, जसलाई धेरैले जे पापी नामले चिन्न थाले। लामो कपाल, दारी र जुङ्गाको वेशमा बाहिरी रूपलाई हेर्दा फरक व्यक्तित्व झल्कने उहाँको स्वभाव भने नितान्त बेग्लै छ। चेतना, जागरण र राष्ट्रिय भावनाले ओतप्रोत गीतहरूमा आफ्ना विद्रोही आवाजहरू पस्कँदै आफ्नो समयको एक सशक्त गायक, सङ्गीतकार तथा गीत लेखकको रूपमा परिचय बनाउनुभएका जे पापीको दैनिकीलाई यसरी महसुस गर्न सकिन्छ। कति लगाव र देशप्रतिको माया छ यी स्वरहरूमा।
माथि माथि लेकमा रक्तामे गुराँसै झलल, सुनकोशी मुनि खुरकोटै मुनि सुनकोशी गीत गाउँदै सलल, दरबार गढी दरबार दरबार गढी दरबार, पुर्खाको कथा वीरको गाथा सुन है संसार। ओ ये ओ ये ओ ये ओ ये।
हरपल पारिवारिक वातावरणमा खुसी देखिने जे पापीको बाल्यकालको स्वभाव कस्तो थियो त, यसरी बताउनुहुन्छ पिता शिवप्रसाद दाहाल।
यो सायद त्यसमा 1.5 वर्ष 2 वर्षको मात्रै थियो। त्यो प्लान्टको नाउँ नभनिएसम्म अगाडि बढ्न नदिने, घोडाको लगाम तान्ने, मलाई समस्या पर्थ्यो। त्यसको नाम के हो त्यो नबताइकन म अगाडि नजाने, घोडालाई अगाडि बढ्न नदिने भन्छ। हेर सबै थाहा हुँदैन, देउतालाई त थाहा हुँदैन, म त मानिस के थाहा हुनु भन, के गरी बुढो भइहाल्नु भयो त, दुईजना मान्छे भन्छ। चकचके त हदै चकचके हो। अब यिनीहरू 5वटा, योभन्दा मुनतिर दुईवटा, योभन्दा माथितिर दुईवटा। त्यहाँ प्रसिद्ध खोलो छ मरिन खोलो हाम्रो गाउँमा। त्यो खोलो बाढी आयो, ठुलो बाढी आयो। यो गोडा के गरी चाल्यो यसले, त्यो केटारी मान्छेले हाँजो गर्ने टाउको देखिएको छ, कहीँ भाडीमा भेलले टाउको छोप्छ, छालले, भाटाले, जुवारले। अनि बगायो क्यारे भन्यो, त्यहाँबाट निकै तल 50-60 मिटर तल जतिबाट उत्रियो।
यही निडर र जिद्दी स्वभावले, विद्रोही स्वभावले आफ्नो जीवनको कर्ममा गीत सङ्गीतको माध्यमबाट राष्ट्रको मुक्ति र स्वतन्त्रताको लागि योगदान पुर्याउँदै आउनुभएका जे पापीको गीतहरूमा शब्दहरू नै पर्याप्त छन् व्यक्तित्व र परिचय बुझ्नलाई। माछी मार्न जाउँ है दाजै काला पानीमा, रामलखन खैतेरो घरको ढोका, 12 बजे तोप चल्यो, एउटा इतिहास बोल्यो, छिटो हिँड ड्राइभर दाजु, सोत सोत निदा काठमाडौँ सहर, सिन्धुली माडी गढी दरबार, एउटा माया लगाउला भन्दै जस्ता दर्जनौं जीवन र माटोप्रति समर्पित स्वरहरूमा सुन्दर सपनाहरू छन्। जीवन र कर्मको मेल छ जसले राष्ट्रप्रतिको कर्तव्यलाई प्रतिनिधित्व गर्दछ। सङ्गीत सम्बन्धी कुनै औपचारिक ज्ञान नभए तापनि यी स्वरहरूमा बेग्लै आनन्द छ। आफूलाई एक विद्रोही गायकको रूपमा स्थापित गर्दै देशलाई माया गर्ने जे पापीको अवस्थालाई बुझ्न गीत सङ्गीतको दृष्टिकोणलाई आम दर्शकहरूमाझ पुर्याउन गरिएको कुराकानीतर्फ जाउँ। स्वागत छ कार्यक्रम मेरो देश मेरो सङ्गीतमा यहाँलाई।
नमस्कार। मेरो तर्फबाट पनि सम्पूर्ण देशमा भएका विदेशमा बसेर चाहिँ नेपाल टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण श्रोता दर्शकहरूमा मेरो हार्दिक हार्दिक न्यानो नमस्कार छ।
गीत सङ्गीत बाहेक खास गरी आजभोलि केमा व्यस्त हुनुहुन्छ यहाँ?
गीत सङ्गीत बाहेक अब म चाहिँ अब यो अवेरनेस एक्टिभिस्टको रूपमा पनि काम गर्छु। अब त्यो एउटा 25 प्लसको समूह भन्ने छ हाम्रो, त्यसमा चाहिँ अध्यक्ष चाहिँ पुराना वरिष्ठ पत्रकार आदित्यमान श्रेष्ठ हुनुहुन्छ। अनि त्यो टिममा चाहिँ डाक्टर उपेन्द्र देवकोटा पनि हुनुहुन्थ्यो, राजेश्वर देवकोटा हुनुहुन्थ्यो। अब उहाँ दुवैजना दिवंगत भइसक्नुभयो। अनि त्यसमा अहिले सूर्यनाथ उपाध्याय हुनुहुन्छ, डाक्टर चिरण शमशेर पूर्व राजदूत र चाहिँ यता दरबारका चाहिँ सचिव पनि, मुख्य सचिव हुनुहुन्थ्यो उहाँहरू हुनुहुन्छ। अनि त्यस्तै आफ्नो क्षेत्रका विशेषज्ञहरूको चाहिँ एउटा त्यो टोली हो। एक प्रकारले तपाईँले त्यसलाई चाहिँ थिङ्क ट्याङ्क भन्न पनि सक्नुहुन्छ। र हामीले गभर्मेन्टले चाहिँ अब के अरे विदेशतिर गर्ने भ्रमणहरू भए आदि इत्यादिमा चाहिँ त्यसमा अब के प्रपोजलहरू राख्ने भनेर अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो एउटा चाहिँ लिस्ट बनाएर चाहिँ दिन्छौँ होइन। यो यो विषयमा देशको चाहिँ हित हुने कुराहरूमा चाहिँ यो यो गर्नुहोस् भनेर दिन्छौँ। अब गर्ने नगर्ने त अब नेपाल सरकार हो, एउटा भनौँ न नागरिकको जिम्मेवारी हामी वहन गर्दछौँ। र कहिलेकाहीँ हामी सडकमा पनि उत्रेर चाहिँ एउटा चाहिँ भनौँ न एक्टिभिस्टको चाहिँ रोल चाहिँ निर्वाह गरिरहेका हुन्छौँ।
गीत सङ्गीतको बारेमा त हामी एकैछिनको यो बसाइमा व्याख्या गर्न त सक्दैनौँ। खास गरी माटोका, देशका, जीवनका गीतहरू गाउनुहुन्छ, निकै कडा र त्यस्तै प्रकारका गीतहरू गाउनुहुन्छ। यसको खास कारण चाहिँ के हो?
म 1.5 वर्षको हुँदाखेरि मेरो भाइ जन्मेर चाहिँ नि दुधको चाहिँ नि आमाको दुध चाहिँ नि अब दुवैजनाले नपुग्ने भएर मलाई मावलीमा लगेर राखिएको रहेछ। अनि त्यसपछि म त्यो बेलादेखि लगभग लगभग बाहिरै भएँ। बाहिर भएँ, सधैँ घुम्ने ओर्ने, गरिब कहाँ पनि बस्ने, उस कहाँ पनि बस्ने, मलाई यो ऊ भनेर सबैले मायै गर्थे। अब जिम्मेदारको नाति भएँ होइन, अनि त्यो हिसाबले चाहिँ अब सबैले माया गर्थे, ऊ गर्थे। र मान्छेका दुःख पीडाहरू पनि मैले धेरै सानोदेखि चाहिँ नि बोध गर्न पाएँ। अनि त्यो कारणले गर्दाखेरि अनि हेर्दा म चाहिँ सानैदेखि अलिकति विद्रोही किसिमको चाहिँ स्वभावको भएको कारणले गर्दाखेरि यी सिर्जनाहरू चाहिँ भएका हुन्। वास्तवमा भन्नुपर्दा म गायकै होइन, म एउटा सन्देश वाहक हुँ। एक प्रकारले चाहिँ हल्कारा जङ्गली फुल हुँ होइन, काँडा पनि छन् अनि बिचमा चाहिँ नि लेउहरू पनि होलान्, काईहरू पनि होलान्। मान्छेले चाहिँ राम्रो लागेर छुन खोज्दाखेरि सायद बिच्छु होला, सायद चाहिँ नि के अरे फोहोरको रूपमा चाहिँ लाग्छु पनि होला। त्यस्तो किसिमको मेरो चरित्र छ।
झट्ट हेर्दाखेरि आम दर्शकहरूले यहाँको व्यक्तित्वलाई अलिक फरक ढङ्गले पनि बुझ्न सकिन्छ बाह्य बाटो हेर्दाखेरि। तर यहाँ त गीत गाउनुहुन्छ फेरि राष्ट्रका, देशका, माटोका, होइन? खास गरी यो गीत सङ्गीतसँग राष्ट्रसँग, राष्ट्रियतासँग सम्बन्ध चाहिँ के छ जस्तो लाग्छ?
एक प्रकारले म आफूलाई चाहिँ नि यो देशको माटो बाटो ढुङ्गा पानीले चाहिँ नि हुर्काएको जस्तो लाग्छ। बुवा मुवाको योगदान आफ्नो ठाउँमा छँदैछ होइन, त्यो जस कसैले पनि त्यो बच्चाहरूले चाहिँ आमा बाउको चाहिँ त्यो प्रेरणा, माया, स्नेह भन्ने कुरा पाएको हुन्छ। तर बुवा मुवाको भन्दा पनि मलाई चाहिँ नि बढी चाहिँ नि यो उसले चाहिँ नि यो हाम्रो देशको चाहिँ नि माटो ढुङ्गा पानी हावा रुख बतास यिनीहरूले चाहिँ नि हुर्काएको हो। र म चाहिँ नि यिनीहरूसँग एक प्रकारले चाहिँ नि समेटिएको छु। मान्छेले अब भन्नको लागि चाहिँ नि अब सबैले आदर्शको कुरा गर्छन्, नीतिको कुरा गर्छन्, तर म बढी प्र्याक्टिकल छु। अब यसरी गीत गाउनेहरू त धेरै छन् समर्पित भएर लाग्ने, जस्तो म रामेश दाईहरूलाई चाहिँ उदाहरण दिन चाहन्छु। वास्तवमा उहाँ समर्पित मान्छे हो।
अनि रायनहरू भए, उहाँहरू समर्पित हुनुहुन्थ्यो, पारिजात समर्पित हुनुहुन्थ्यो। अनि म त्यति त पुगेको छैन होला, तर कोसिस गर्दैछु। म भनौँ न अहिले पनि म सङ्घर्षकै उसमा चाहिँ छु, किन म त गायक त होइन, म त एउटा जस्ट म्यासेन्जर मात्रै हुँ। आफूलाई मनमा लागेको कुरो, देखेको कुरो, भोगेको कुरो त्यसलाई चाहिँ नि लयबद्ध तरिकाले चाहिँ नि व्यक्त गर्दछु, त्यति हो। मसँग कुनै सङ्गीतको क्लासिकलको चाहिँ औपचारिक ज्ञान छैन, केही पनि छैन। म शुद्ध एउटा जङ्गली फुल हुँ।
रामेश रायनको कुरा त यहाँले जोडी नै हाल्नुभयो। खास गरी नेपालमा 20को दशकभन्दा पछाडि राल्पा समूहको गठन गरेर गाउँ गाउँमा ती आवाजहरू बुलन्द गर्दै हिँड्ने रामेश रायन र पारिजातहरू, त्यो राल्पा समूहको बारेमा यहाँ चाहिँ कतिको जानकार हुनुहुन्छ?
त्यति विधि त छैन, तर उहाँको रामेश दाईसँग मेरो धेरै सङ्गत भएन, एकाधचोटि भेट भएको हो। र उहाँ कुनै एउटा चाहिँ यस्तै के अरे उसमा चाहिँ नि लाइभ सोमा चाहिँ नि साथीहरूले पछि कुरा गरेको सुने मैले। त्यति बेला भर्खर मैले यो कालापानी गीत भन्ने चाहिँ चल्दै थियो, त्यति बेला चाहिँ नि जस हाम्रो बिडो थाप्ने मान्छे जन्मेछ भनेर चाहिँ नि रामेश दाईले भन्नुहुन्थ्यो अरे भनेर अनि साथीहरूले फोन गरे, तेरो चाहिँ नि रामेश दाईले तारिफ गर्दै हुनुहुन्थ्यो भनेर साथीहरूले भने। अनिखेरि मुख्य कुरो मलाई चाहिँ नि त्यो के अरे श्याम तमोट उहाँले लेख्नुभएको त्यो गीत चाहिँ के अरे गाउँ गाउँबाट उठो बस्ती बस्तीबाट त्यो गीत मलाई अब त्यो बढी मन पर्थ्यो। र एउटा कुरो म आफ्नो उहाँहरूले चाहिँ आफूलाई प्रगतिशील भनेर भन्नु, म आफूलाई प्रगतिशील भन्दिनँ, म आफूलाई चाहिँ एउटा देश भक्तिको भावनाले चाहिँ भरिएको मान्छे भन्न चाहन्छु। र मेरा गीतलाई पनि हुन त यो देशको काटो खाने भन्ने गीतहरू पनि छ मसँग, यस्तो काटो खाने भन्ने चाहिँ अप्रिय शब्द किन राखिस् भनेर अनि मान्छेलाई म भन्छु, मलाई पनि क्लासिकल सिकेर चाहिँ नारायण गोपालहरू जस्तै, फत्तेमान भक्तराजहरू जस्तै मिठा मिठा चाहिँ प्रेमका चाहिँ प्रेम रसले भरिएका चाहिँ गीतहरू गाउने इच्छा थियो। तर मलाई चाहिँ समयले चाहिँ एउटा चाहिँ विद्रोही गायक बनायो।
यहीँनिर मैले एउटा प्रश्न पनि जोडेँ, एउटा सन्दर्भ पनि जोडेँ। यहाँको सम्पूर्ण परिवार खास गरी आफन्तहरू राजनीतितिर लाग्नुभयो, तर यहाँ भने त्यो राजनीतिबाट मौलाएको विकृति र विसङ्गतिका विरुद्ध गीत सङ्गीतका माध्यमबाट विद्रोहका आवाजहरू पनि ओकल्दै हिँड्नुभयो। यसको खास कारण चाहिँ, यसको खास रहस्य चाहिँ के हो?
सबभन्दा पहिले त नेपाली यो उसको चाहिँ अब नेपालको जेठो भनौँ न, मानिसले भन्दाखेरि अब काङ्ग्रेसलाई चाहिँ प्रजातान्त्रिक भन्छन्। अब चाहिँ मेरो बुवा पनि काङ्ग्रेसको चाहिँ एकदम समर्पित, उहाँ चाहिँ नि एउटा संजोगवश उहाँ चाहिँ नि यो संस्थापक सदस्य हुनुपर्ने मान्छे उहाँ हुन पाउनु भएन। त्यति बेला चाहिँ उसको चाहिँ गठन हुने बेलामा कलकत्तामा चाहिँ नि होइन, त्यो समय मलाई थाहा छैन, त्यो बुवालाई थाहा छ। त्यति बेला चाहिँ उहाँहरू चाहिँ त्यो कार्यक्रममा जाँदाखेरि चाहिँ बिचमा चाहिँ मजदुरलाई चाहिँ सडकमा कसैले पिटेछ, पिटेपछि त्यसको चाहिँ विरुद्धमा चाहिँ ट्रेनको हडताल भएछ र उहाँहरू त्यसमा पुग्न पाउनु भएन। र बिपीले त भन्नुभएको रहेछ, होइन तिमीहरू चाहिँ नि अब हिजै आइपुग्नु पर्ने मान्छे, तिमीहरू चाहिँ होल टाइमर हौ भनेर अर्को अनन्त कोइराला भन्ने मेरो बुवाको सायद मामा हुनुहुन्छ, को हुनुहुन्छ मलाई थाहा छैन, मामाको छोरा दाजु, अनिखेर त उहाँ दुईजना चाहिँ भोलिपल्ट पुग्नुभयो, कार्यक्रम भएको भोलिपल्ट बिहान पुग्नुभयो, बेलुकी कार्यक्रम सिद्धियो। अनिखेर त होइन तिमीहरू चाहिँ उसमै संस्थापक मेम्बरमै चाहिँ नाम राख भनेर भन्दाखेरि बुवाले मान्नु भएन छ, होइन हामी आज आएको हुनाले हामी संस्थापक हुन नपाएर केही भएन, हामी आयौँ त्यही नै ठुलो कुरो हो भनेर बुवाले चाहिँ नि अब आफूलाई चाहिँ नि एकदम बुवा पनि त्यस्तै किसिमको अलिकति जिद्दी किसिमको र चाहिँ नि गलत गर्न नचाहने किसिमको मान्छे भइसिन्छ। अनि त्यही भएर उहाँहरू हुन पाउनु भएन। र अनिखेर त अब मेरो हकमा चाहिँ यो काङ्ग्रेस जेठो पार्टी भएको कारणले गर्दाखेरि र यो देशको चाहिँ नि जे जति यो सिस्टमहरूलाई चाहिँ नि बिगार्नेमा काङ्ग्रेस एक नम्बर प्रमुख हो। अरूले चाहिँ नि के अरे माओवादी भन्छन्, यो भन्छन्, ऊ भन्छन्। जब घरको मुलीले चाहिँ नि तपाईँको चाहिँ नि कतैतिर चाहिँ नि उभिएर बदमासी गर्यो भनेपछि नि छोराछोरी उसका चाहिँ नि के अरे अनुजहरूले चाहिँ नि घुमी घुमिकन नाची नाचिकन बदमासी गर्न सुरु गर्दछन्। अहिले भएको त्यही हो। त्यसकारण म काङ्ग्रेसलाई बढी दोष दिन्छु।
खास गरी राष्ट्रसँग जोडिएका, जीवन र माटोसँग जोडिएका गीतहरू गाउनुहुन्छ, त्यो लाभको, सुख शैलको जीवनलाई छोडेर हिँड्दा, जीवनलाई फर्केर हेर्दाखेरि अहिले आउँदा पश्चाताप लाग्दैन आफ्नो जीवनमा?
लाग्दैन। किन लाग्दैन भन्दाखेरि मलाई अफर नआएको होइन, यो नेता कर्मचारीहरूलाई जस्तो तँलाई पनि घर बनाइदिन्छु, काठमाडौँमा गाडी दिन्छु, घोडा दिन्छु भनेर मलाई चाहिँ नि विदेशीहरूबाट चाहिँ नि 3 वर्षसम्म मेरो पिछा लागे, तँलाई हामी सबै कुरो दिन्छौँ, हाम्रो लागि काम गर भनेर। मैले भने म यत्तिकै सडकमै ठिक छु, म अब गर्न सक्यो भने देशको लागि गरौँला केही, अब मैले अरूबाट त के मेरो गर्ने भनेकै मैले चाहिँ नि यही चाहिँ नि म्यासेज थ्रु हो, त्यो पनि लयबद्ध गरेर त्यो पनि आफै उसमा त्यो मिलेको हुन्छ कि कुन कर्डमा हुन्छ, कुन उसमा चाहिँ नोटेसन के हो त्यसको मलाई केही थाहा हुँदैन, बस म बग्दिन्छु, गाइदिन्छु। हिमालले जन्माएको हिउँले खेलाइ हुर्काएको, हिमालले जन्माएको हिउँले खेलाइ हुर्काएको, छोरो म त सागर माथाको मैच्याङ, छोरो म त सागर माथाको, आ यता आऊ नमैच्याङ लामी तेरी लौ नमैच्याङ। डाफे मुनाल मेरो साथी उडी हिँड्छु हिमाल माथि, डाफे मुनाल मेरो साथी उडी हिँड्छु हिमाल माथि, झरनासँगै झर्छु कहिले नदीसँगै बग्छु कहिले, झरनासँगै झर्छु कहिले नदीसँगै बग्छु कहिले, मेटी प्यास प्राणीहरूको मैच्याङ, छोरो म त सागर माथाको, यता आऊ नमैच्याङ लामी तेरी लौ नमैच्याङ।
जीवनको कर्मदेखि सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त छैन, गर्न 25% पनि गर्न पाएको छैन, 10% 15% जति गरेँ होला, 85% अब भ्याइन्छ भ्याइँदैन गर्न, त्यो आफ्नो ठाउँमा छ, तर सन्तुष्ट चाहिँ छैन। मान्छेले चाहिँ नि यो बडा अनमोल हुन्छ मानिसको जुनी होइन, त्यसकारण यो चाहिँ सानो जुनीलाईमा चाहिँ नि अलिकति केही 2-4 दिन रहने काम गरेर जान पाइएन भने के मजा भयो र।
गीत सङ्गीतले त समाजको परिवर्तनका निम्ति, रूपान्तरणका निम्ति, त्यो चेतना जागरण पैदा गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
अवश्य अवश्य।
अहिले आउँदा राष्ट्रिय गीत सङ्गीतको क्षेत्र अलिकति परिवर्तनशील गीतहरूको क्षेत्र कमजोर भएको महसुस हुँदैन?
कमजोर भन्दाखेरि पनि यो समय नै हो। यो पनि कस्तो भन्दाखेरि अब हरेक चिजको चाहिँ नि मैले सुरु सुरुमा चाहिँ नि मेरो बुवाले चाहिँ त्यो ब्रिटिसहरूले चाहिँ नि ब्रिटिस अङ्ग्रेजहरूले लगाउने चाहिँ त्यो प्यान्टहरू लगाइसिन्थ्यो। बुवाले त्यो कपडाहरू लाउन छोडेको चाहिँ नि लगभग लगभग अहिले चाहिँ नि 30 वर्ष जति भयो होला प्यान्ट लाउनु छोडेको। उहाँ चाहिँ यसै सुरुवाल कमिजहरू यस्तो यस्तो लगाइसिन्छ। अनिखेरि हाम्रो पालामा ठ्याक्कै त्यो चाहिँ फेसन के अरे हजुरको चाहिँ ऊ भइसक्यो, डिस्पोज भइसकेपछि हजुरको प्यारल भन्ने आयो, बेली बटम आयो। अनि यो घुमी घुमिकन अहिले त्यस्तै सङ्गीतमा पनि के छ भन्दाखेरि लोकदोहोरी अनि हिपहप यो केही समयपछि यिनीहरू के अरे पनि फेरि चाहिँ नि केही समयको लागि चाहिँ नि हराउँछन् र फेरि त्यही पुरानै जुन मौलिकता हो, मौलिक हो, सुगम सङ्गीतले चाहिँ फेरि ठाउँ लिन्छ।
समयक्रम अनुसार अहिले आउँदा चाहिँ यो एउटा चक्र हो हैन, घुम्दै जाँदाखेरि भोलि फेरि यो राष्ट्रिय गीत सङ्गीतको क्षेत्रले स्थान पाउँछ भन्न खोज्नुभएको हो।
होइन, त्यो त सधैँ पाउँछ, अहिले पनि पाइरहेको छ, नपाएको होइन। मान्छेहरूले अहिले त जस्तो साना साना बच्चाहरूले पनि हिपहपमै भए पनि त्यो देशलाई चाहिँ समेटेर, हाम्रो चाहिँ समाजलाई, हाम्रो चाहिँ संस्कृति सारा चिजलाई समेटेर त्यो गीतहरू गाएका छन् साना साना बच्चाहरूले पनि। र मान्छेले चाहिँ कस्तो भन्छ, अब त्यस्तो गीतहरू त्यसको श्रोताहरू थोरै हुने भएको कारणले गर्दा हामीले त्यसमा ध्यान नदिएका, तर म त्यस्तो गीतहरू सुन्छु बेला बेलामा, हाँसो पनि लाग्छ। जे होस् कमसेकम हाहु गरेर भए पनि देशभक्ति चाहिँ केटाकेटीमा रहेछ भन्ने कुरो चाहिँ बुझिन्छ त्यसबाट।
राष्ट्रलाई अझ एकताबद्ध गर्नको निम्ति खास गरी नेपालको कला, साहित्य र सङ्गीत हाम्रो मौलिकतालाई अझ प्रश्रय दिनको निम्ति, यसको संरक्षण र प्रवर्धन गर्नको निम्ति खास गरी गीत सङ्गीतको क्षेत्रमा रहेका स्रष्टाहरूले खेल्नुपर्ने भूमिका चाहिँ के हो जस्तो लाग्छ यो क्षणमा उभिएर?
अब स्रष्टाहरूले गर्ने भनेको चाहिँ नि कस्तो भन्दाखेरि धेरै बढी ढोँगी स्रष्टाहरूको चाहिँ नि बाहुल्यता छ होइन। र अनि हरेक कुरोमा चाहिँ पैसामा चाहिँ काम गर्ने चाहिँ त्यो एउटा हाम्रो संस्कारै भइसकेको छ। अनि त्यो ऊ चाहिँ फिजिकल लेभल के अरे लेभल ऊ चाहिँ श्रम नगर्ने हजुरको चाहिँ अनिखेरि चाहिँ सकेसम्म बिहान उठेपछि रातभरि सपना देख्ने, भोलि उठेपछि एकैचोटि चाहिँ नि गाडी घोडा महलको चाहिँ नि त्यो चाहिँ नि के भन्छ सपना देख्ने खालको हाम्रो चाहिँ नि यो नेपालीहरूको चाहिँ संस्कार भएको छ अहिले। अनिखेर त त्यो हिसाबले गर्दाखेरि यी सब चिजहरूमा डेभलप हुनको लागि सबभन्दा पहिले त हाम्रो सीमा नियमन हुनुपर्छ। जस्तो के अरे माछी मार्न जाउँ दाजै काला पानीमा भन्ने गीतमा पनि अब त्यही कुरो छ होइन, विजय दाइले लेख्नुभएको। अनि मेरो रामलखन खैतेरो घरको ढोका भन्ने गीतमा त झन् त्यो सम्पूर्ण कुरै छ त्यसमा। मैले खालि त्यो सीमाको विषयमा मात्रै यो खुला सीमा के हो भन्ने कुरो चाहिँ नि त्यो एउटै गीतमा चाहिँ मैले सबै कुरो भनेको छु।
यहाँले गीतको प्रसङ्ग जोडी नै हाल्नुभयो, रामलखन खै तेरो घरको ढोका, हाम्रा आम दर्शकहरूका लागि एक लाइन भने पनि गाइदिनुहोस् न।
रामलखन खै तेरो घरको ढोका, जो पसे नि हुने जे गरे नि हुने, चाल्दै चोटा र कोठा, रामलखन खै तेरो घरको ढोका। दिन दुना रात चौगुना मिच्यो तेरो जमिन जग्गा, दिउँसै बत्ती बाली खोज्दा भेटिँदैन 10 गज्जा। दिन दुना रात चौगुना मिच्यो तेरो जमिन जग्गा, दिउँसै बत्ती बाली खोज्दा भेटिँदैन 10 गज्जा।
राष्ट्रिय प्रेम र भावनाले ओतप्रोत भएको गीत पनि हो यो। आज प्रत्येक नागरिकले आफ्नो राष्ट्रलाई, आफ्नो देशको माटोलाई छातीमा राख्न जरुरी छ र देशलाई को रक्षाका निम्ति उभिन पनि त्यत्तिकै जरुरी छ।
मैले चाहिँ अब त्यो बजारमा देखिएका, बाटोमा भेटिएका, पहाडमा के अरे जन्मिएका चाहिँ समस्याहरूलाई चाहिँ नि गीतमा उनेर चाहिँ नि एउटा उजागर गरिदिने मात्रै हो। त्यो अब त्यो कति सत्य हुन्छ के गर्छ त्यो त अब जनताहरूले नै मूल्याङ्कन गर्ने कुरो हो। अब मैले त आफ्नो कुरो आफैले सबै कुरो त मैले भनेका बोलेका सबै कुराहरू ठिकै हुन् भन्ने त हुनु भएन।
अन्तिममा जाँदा जाँदै राष्ट्रप्रेमी आम दर्शकहरूलाई भन्नुपर्ने केही कुराहरू बाँकी छन्?
राष्ट्रप्रेमी दर्शकहरूलाई त म यही भन्न चाहन्छु, यो देश रह्यो, राष्ट्र रह्यो भनेपछि होइन तपाईँको राष्ट्रियता, तपाईँको चाहिँ स्वाभिमान होइन, तपाईँको पिता पुर्खाका चाहिँ नि के अरे पितृको चाहिँ त्यो आशीर्वाद बाँकी रहन्छ। अब तितो अलिकति चाहिँ पचाउन सक्नुपर्छ, तितो मान्छेलाई चाहिँ ग्राह्य हुँदैन, पाच्य हुँदैन। यथार्थ चाहिँ यही हो। अब देशको साथ सीमा चाहिँ राम्रोसँग चाहिँ बलियो गरौँ, विदेशीहरूलाई नागरिकता नबेचौँ। त्यसकारण सीमा नियमनको लागि चाहिँ घर घरबाट आवाज निस्किनुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र भनाइका निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त।
यहाँहरूलाई पनि मेरो दुई चारवटा कुरा चाहिँ अब देश विदेश स्वदेश चारैतिर चाहिँ पुर्याइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। फेरि फेरि भेटौँला। काला पानीमा माछी मार्न जाउँ न दाजै, काला पानीमा छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। हो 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 हो। वनको काँडाले कहिले नि कोरेन फलामे, काँडाको तार अहिले। वनको काँडाले कहिले नि कोरेन फलामे, काँडाको तार अहिले। मन परी हैन गाँठे हाम्रो पानीमा, मन गाठे हाम्रो पानीमा, हालै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा।
दर्शकबिन, यी आवाजहरूमा बेग्लै किसिमको आनन्द र ऊर्जा छ। यी आवाजहरूमा राष्ट्रप्रति समर्पित हुने भावनाहरू छन्। त्यसैले त हामी नियमित रूपमा फरक स्रष्टाहरूसँग यसरी नै सद्भाव बाँड्ने गर्दछौँ, जसले आफ्नो जीवनको यात्रामा निरन्तर रूपमा देशका आवाजहरू बुलन्द गर्दै हिँड्नुभयो, जसलाई आम दर्शकहरूले जे पापी भनेर पनि चिन्ने गर्नुहुन्छ। झण्डशेखर दाहालज्यूसँग आज हामीले नेपाली गीत सङ्गीतको बारेमा र उहाँको जीवनको बारेमा विशेष कुराकानी गऱ्यौँ र चर्चा गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै फरक स्रष्टाहरूसँग फरक अनुभूतिहरूसहित यहाँहरूसँग भेट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।